घुम्दै हो यहाँ कृष्ण मन्दिर परिसर। Hello everyone, welcome back my YouTube channel. म चाहिँ सन्तानेश्वरबाट छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ सन्तानेश्वर मन्दिर। यो चाहिँ गोदावरीको धराराशीमा छ। यो सन्तानेश्वरकै नामबाट प्रसिद्ध यो मन्दिर। र यहाँ आयो भने सन्तान नहुनेको सन्तान हुन्छ भन्ने मनमा विश्वास छ। मेरो चाहिँ एउटा छोरी एउटा छोरा भइसकेको छ। यहाँ फेरि चाहिँ अब हुनको लागि चाहिँ मैले बिहे नै गर्नुपर्छ, बिहे नै गर्नुपर्छ। र हप्ताको लागि पनि हामीलाई फोटो राम्रो देखिन्छ। काठमाडौँदेखि एयरपोर्ट पनि देखिँदो रहेछ। एयरपोर्ट सब कुरा देखिन्छ।
हेलो एभ्रिवान, welcome back. र तपाईहरुलाई मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ।
हुँदै हो यहाँ कृष्ण मन्दिर
भ्लग हुन्छ कृष्ण मन्दिरदेखि सन्तानेश्वरसम्मको यात्रा के कति भयो पुरा भिडियो हेरेर साथ दिनुहोस्।
हावा त्यस्तो चल्दो रहेछ।
धन्यवाद।
डाँडा काँडाहरू कस्तो रमाइलो देखिन्छ। घुम्न मन लाग्छ एक्लै भयो नि, के गर्नु, यस्तै छ। डाँडा सब देखिरहेको छ। यतातिरको भ्यूहरू यस्तो खतरा देखिन्छ, सब देखिरहेको छ भ्यूहरू। परको भ्यूहरू पनि दामी देखिरहेको छ। हावा मस्त चलिरहेको छ। पानी पर्ला जस्तो होइन, पानी चाहिँ पर्नु परेन। त्यही भएर यहाँ छौँ। यहाँबाट पुरै देखिन्छ, धरहरा पनि देखिँदो रहेछ, यो सबै देखिन्छ। अब म देखाउँछु है, यहाँ हेर्नुहोस्। अब यहाँबाट पुरै देखिन्छ, धरहरा पनि देखिँदो रहेछ, यो सबै देखिन्छ। अब म देखाउँछु है, यहाँ हेर्नुहोस्। यहाँबाट हेर्दा चाहिँ भ्यूहरू राम्रो देखिँदो रहेछ। मन्दिरमा हावा मस्त चल्दो रहेछ। मन्दिर मन्दिरमा आज आउनु मौका दियो। र यो मन्दिर वरिपरि माथि डाँडामा मात्रै भएर सबै देखिन्छ, सबै ठाउँहरू राम्रो देखिन्छ। यहाँ दिदीसँग भेट भएको छ मेरो चाहिँ। यहाँ सन्तानेश्वरमा आउँदाखेरि रमाइलो लाग्यो। आफै सुन्यो त घुम्न जान्थ्यो। कहाँ गएको? कहाँ घुम्न आएको हामी? सन्तानेश्वर मन्दिरमा घुम्न आएको। अनि घुमिसक्यो त, बसिरहने हो घुम्ने। के को अम्बाको रुख हो कि? ल बाबुले यहाँ पिङ खेल्दै हुनुहुन्छ, राजन बाबुले। मजा आयो हो? कसले हालिदिँदै हुनुहुन्छ ल भनिदेऊ त। कसलाई? मम्मीले हालिदिनुहुन्छ।
माथिबाट त राम्रो देखिरहेको छ। ल यता आएर नि त नानी नि, नानी चाहिँ लजाउने ल के भयो, लाज लाग्छ? लाज किन लाग्छ? तसो भए पनि आज शनिबारको दिन चाहिँ सन्तानेश्वर मन्दिर आएर वरिपरि परिषदमा मजाले घुम्ने मौका पाइयो। यति भए पनि साथमा चाहिँ एकजना दिदीसँग भेट हाम्रो जे भए पनि नेपाली हो, उहाँ पनि अब गर्नु पाइयो, रमाइलो पनि भयो, राम्रो कुरा थियो। अब यहाँबाट खास देख्न त अब काठमाडौँ भ्याली पुरै देखिन्छ, अनि त्यसपछि एयरपोर्टहरू पनि देखिन्छ होइन, घन्टा के अरे यो धरहरा पनि देखियो, अनि स्वयम्भू डाँडा पनि देखिन्छ यहाँबाट, सबै देखिन्छ। मौसम खुल्ला भएको कारणले चाहिँ सबै देख्नु पाइरहेको छ यहाँबाट। अब यस्तै हो, अब त्यो भए पनि एक्लै भए पनि घुम्ने हो, इन्जोय गर्ने हो, कोही छ जे भए पनि जस्तो पनि रमाइलो। घर पनि हेरिन्छ बस के अरे के भन्ने उनीहरूलाई होइन हेर्नलाई पाइन्छ। त्यो अब हामी त हेर्ने हो, हामी त हेरेको हेऱ्यो भने अब के छ, हेरेको हेरेको अब के गर्ने यस्तो छ। घुमघाम गर्दा गर्दै आजको दिन पनि अब जान लागिसक्यो, त्यो दिन भइसकेको छ। अब यताबाट सबै देखिन्छ। अब हामी अब मन्दिर दर्शन गरेर झरी तलतिर लागिसकेका छौँ। अब यो प्रवेशद्वारबाट हामी बाहिर निस्किन्छौँ। धेरै माथि चढ्दाको र झर्दाको मजा बेग्लै छ। हजुर अब जे कुरा नि त्यही हो नि, अब सफल हुनलाई त अब उकालो चढ्नुपर्छ, असफल भइन्छ एकैचोटि झरेर। रमाइलो भयो, मलाई पनि एकदम रमाइलो भयो। तपाईँको भेट्नु, तपाईँले बोलाउनु भयो। अनि हो
आउँदाखेरि जाँदाखेरि आउँदा माथि भिड हुन्छ नि। आमाहरू त आउनु भएको छ।
मेरो मम्मीहरू यता आउनु भएको छ। हाम्रो चाहिँ अब घर चाहिँ उता काभ्रे भए पनि बसोबास मेरो हामीले अब हामी दाजुभाइ तिन दाजुभाइ मिलेर चाहिँ त्यति भक्तपुरमा घर बनाएको छौँ। नयाँ टिभी थाहा छ नि तपाईँलाई, हो त्यहाँ घर छ। अनि भाइको एउटा मेरो भाइको आफ्नै पसल छ, कस्मेटिक पसल। म विदेशमा हुँदाखेरि मैले लगानी लगाइदिएर ल भाइ गरी खा भनेर भन्ने, अब अहिले आफूलाई बेरोजगार छु होइन, के गर्नु। तिन दाजुभाइ म चाहिँ छु। अनि तिन दाजुभाइमा ल माइला भाइलाई अनि पसल गर्नको लागि केही सहयोग गरेँ। हजुर अहिले त एकदम अघि पानी पर्ला जस्तो भइथ्यो नि त, त्यही भएर अहिले अब घाम लाग्ने जस्तो, अब अस्ति घाम अब तरक्क लागे जस्तो गर्दा फेरि अस्ति लाग्छ। चौथो दिन भइसक्यो नि अहिले त। यो बाबुलाई पनि दिएको थियो भाइ, हामी सबै कुरा चिया गऱ्यौँ नि अब। हजुर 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 हो नि, भिडियो बनाऊ, नाच गाऊ। त्यतातिर कत्रो पानी पर्ला घरतिर। सल्लाहघारी नै सल्लाहघारीको बुट्यान त रहेछ पहिला। हजुर के छ हौ साथीहरू, युट्युब फ्यामिली सन्चै हुनुहुन्छ नि? मलाई पनि एकदम सन्चै छ। म चाहिँ आज कहाँ छु भनेर तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, तर पछाडि खासै केही देखिँदैन, किनभने फुलचोकीको डाँडा मुनि गोदावरी बन मेरो घुम्न जाने मन भने जस्तो होइन। आज चाहिँ फुलचोकीको डाँडा मुनि गोदावरी साइडमा छु म। र अब चाहिँ म चाहिँ कहाँ गएर आएको भने तपाईँहरूले मेरो निधारमा चन्द्रको टिका देख्नुभयो होला होइन। म चाहिँ आज सन्तानेश्वर मन्दिरमा गएर आएको।
तर एकदम रमाइलो हो। म फ्रेस गराउँछु किनभने अब चिलमा हिँड्ने हो भने होइन, के छ र यार लाइफ दुई दिनको जिन्दगीमा के चाहिँ गर्नु छ र भने के, जस्ट चिलमा हिँड्ने हो, रमाउने हो, बस आफू खुसी हुन सक्नुपर्छ। अरूलाई खुसी राख्दा राख्दा जिन्दगी आधी भइगयो होइन। अब यो जिन्दगीमा चाहिँ यो अब जति अरूलाई खुसी राख्दा राख्दा गयो नि, त्यसलाई बिर्सेर अब आफू खुसी हुन सिक्ने हो। त्यही भएर म चाहिँ खुसी हुनको लागि कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छु। तपाईँहरूले पनि मलाई साथ सपोर्ट माया गर्नुहोला आज चाहिँ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। एकअर्कामा हामी युट्युबमा जोड्यौँ होइन, तपाईँलाई पनि सपोर्ट गर्छु, मलाई पनि सपोर्ट गर्नुहोस्। त्यसरी हामी अगाडि बढौँ अनि एकअर्कालाई सपोर्ट गर्दै साथ दिँदै होइन अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। भिडियो हेर्नु तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला होइन। म चाहिँ आज फाइनली मेरो बहिनीको घरमा चाहिँ आउँदैछु, घर आउँदैछ बहिनीको। बहिनी चाहिँ ठ्याक्क गोदावरी पुलचोकीको डाँडा मुनि गोदावरी भन्ने ठाउँमा चाहिँ छ क्या होइन। ल त्यसैले चाहिँ म हिँड्दैछु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सबैले एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। अब यहाँ देख्नुहुन्छ है त तपाईँहरूले, यो हो त टाढामा देखिरहेको छ सन्तानेश्वर मन्दिर। म त्यहाँ पुगेर आएको हो। यस्तो रमाइलो लाग्यो कि आज रमाइलो लाग्यो। गयो एक्लै गयो, अब एक्लै के गर्ने, अब साथमा कोही छैन। मेरो साथीहरू नै तपाईँहरू हुनुहुन्छ। त्यो गरेर सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। त्यस्तै हो। अब अरू चाहिँ खासै केही छैन। झरेको म कहिले पानी पर्छ कहिले घाम लाग्छ भन्दा नि अब चाहिँ घाम पानी साथीदेखि। भान्जा लगाएर देखिसकेको छैन के हो साह्रो हाँस्यो हाँस्यो। आमै भान्जा त अग्लो भइसक्यो यार म भन्दा नि के हो, यसरी अग्लो हुनु भएन नि त भान्जा। मामालाई जित्ने हो अग्लो भएर। ल ल ल अब जित्नु पऱ्यो है। भान्जाको स्माइल, भान्जाको चेहरा, वाह वाह वाह।